शिक्षा तथा मानव स्रोत विकास केन्द्र। सबैभन्दा पहिले यसको परिचय। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना चाहिँ साबिकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका तीनवटा केन्द्रीय निकायहरू शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यी तीनवटालाई एकीकृत गरी 2075 साल जेठ 6 गते नेपाल सरकारबाट भएको हो र यसको औपचारिक कार्य सञ्चालन चाहिँ 2075 साल साउन 1 गतेबाट भएको हो। त्यसैगरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा नीतिको प्रभावकारी कार्यान्वयनको साथै यसको कामको कुरा हो, यो मुख्य काम चाहिँ शिक्षा नीतिको प्रभावकारी कार्यान्वयनको साथै अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, निशुल्क माध्यमिक शिक्षा, विद्यालय शिक्षामा समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्ने तथा विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधार गरी समग्र विद्यालय शिक्षामा गुणस्तर सुधार र सुशासन कायम गर्ने कार्य गर्दछ। र शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कार्यहरूलाई तीनवटा क्षेत्रमा बाँडेर हेर्न सकिन्छ। त्यो पहिलो चाहिँ विद्यालय शिक्षाको लागि आवश्यक मापदण्डहरूको विकास तथा विद्यालयहरूमा अनुदान रकम निकासा। दोस्रो, शिक्षक तथा कर्मचारीहरूको क्षमता विकासका कार्यक्रमहरूको सञ्चालन र तेस्रो चाहिँ साक्षरता तथा आजीवन सिकाइ कार्यमा सहयोग। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतमा रहेर विभिन्न केन्द्रीय निकाय, प्रदेश सरकार, स्थानीय तह एवं विभिन्न विकास साझेदारहरू संस्थाहरूसँगको समन्वय र सहकार्यमा विद्यालय शिक्षा क्षेत्र योजना, वार्षिक कार्यक्रम तर्जुमा, विभिन्न मापदण्डहरूको विकास तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको लागि समन्वय, सहकार्य र सहजीकरणको काम गर्दछ। त्यसैगरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शैक्षिक योजना तथा विकास महाशाखा, मानव संसाधन विकास महाशाखा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा गरी तीनवटा महाशाखाहरू रहेका छन् र केन्द्रको प्रमुखको रूपमा महानिर्देशक रहने र प्रत्येक महाशाखाको नेतृत्वमा उपमहानिर्देशकबाट हुने व्यवस्था रहेको छ र केन्द्र अन्तर्गत 17वटा शाखाहरू रहेका छन् भने जिल्लामा केन्द्रको कामलाई सहयोग, समन्वय र सहजीकरण गर्नको लागि प्रत्येक जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइहरू रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको शाखा तथा महाशाखा। यसको पहिलो शाखा रहेको छ शिक्षा योजना तथा विकास महाशाखा। यस महाशाखा अन्तर्गत योजना तथा अनुगमन शाखा, प्रारम्भिक बाल विकास शाखा, विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखा, शिक्षक व्यवस्थापन समन्वय शाखा, शैक्षिक सूचना व्यवस्थापन शाखा पर्दछन्। त्यसैगरी शासकीय सुधार शाखा पनि शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत पर्दछ र दोस्रो शाखा महाशाखा रहेको छ शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा। यस अन्तर्गत पाठ्यक्रम तथा सामग्री शाखा, श्रव्य दृश्य शाखा, शैक्षिक प्रविधि शाखा, अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखा, समावेशी शिक्षा। तेस्रो महाशाखा रहेको छ मानव संसाधन विकास महाशाखा। यस अन्तर्गत शैक्षिक व्यवस्थापन तालिम शाखा, शिक्षक तालिम शाखा, अनुसन्धान तथा गुणस्तर सुधार शाखा, आर्थिक प्रशासन शाखा, आन्तरिक प्रशासन शाखा, सूचना प्रविधि तथा पुस्तकालय शाखा र बेरुजु शाखा रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सांगठनिक स्वरूप चाहिँ कस्तो रहेको छ त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा यसको नेतृत्व महानिर्देशकले गरेका हुन्छन् अथवा यसमा महानिर्देशक रहेका हुन्छन्, राजपत्राङ्कित प्रथम, र त्यसै गरी महाशाखाहरू रहेका छन्। शिक्षा विकास शैक्षिक योजना तथा विकास महाशाखा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा र मानव संसाधन विकास महाशाखा र यी विभिन्न महाशाखाहरूमा रहेको शाखाहरूको विवरण यो तालिकामा हेर्न सक्नुहुन्छ। र यसरी यी विभिन्न शाखा महाशाखाहरू गरी जम्मा दरबन्दी सङ्ख्या चाहिँ 101 जना रहेको देखिन्छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यविवरण। विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदारहरू र निकायहरूसँगको समन्वय, शिक्षा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा सम्झौता अनुरूप विद्यालय शिक्षा क्षेत्र विकास योजना लगायतका आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन तथा समन्वय, अनिवार्य आधारभूत शिक्षा तथा माध्यमिक शिक्षा एवं राष्ट्रिय पठन सिप लगायतका विषयमा नमुना कार्यक्रम विकास तथा कार्यान्वयन, मानव संसाधन प्रक्षेपण योजना तर्जुमा र त्यस अनुरूप शैक्षिक योजना कार्यक्रम विकास एवं मानव संसाधन विकास योजना तयार, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि अध्ययन अनुसन्धान गर्ने गराउने तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण तथा अनुगमन, प्रदेश र स्थानीय तहबाट माग भए बमोजिम प्राविधिक विषयमा सहजीकरण एवं समन्वय। त्यसैगरी विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन तथा प्रबोधीकरण, विद्यालय शिक्षाको लागि भौतिक सुविधा सहितको न्यूनतम सिकाइ अवस्थाको योजना निर्माण तथा कार्यान्वयनको लागि आवश्यक स्रोत व्यवस्थापन एवं सहजीकरण, प्रारम्भिक बाल विकास तथा शिशु शिक्षा सम्बन्धी नीति तथा मापदण्ड निर्धारण एवं कार्यक्रम सञ्चालनको समन्वय, अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनका लागि आवश्यक मापदण्ड निर्माण तथा कार्यान्वयनमा सहजीकरण, माध्यमिक शिक्षातर्फ साधारण तथा प्राविधिक शिक्षाको लागि आवश्यक नीतिगत व्यवस्था, शिक्षण संस्थाको स्थापना र सञ्चालनको न्यूनतम राष्ट्रिय मापदण्ड निर्धारण तथा आवश्यक समन्वय, सहजीकरण र अनुगमन, विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगका लागि आवश्यक स्रोत साधनको व्यवस्थापन एवं सहजीकरण। त्यसैगरी विद्यालय शिक्षामा पहुँच बढाउन छात्रवृत्ति, दिवाहाजा लगायतका प्रोत्साहन कार्यक्रम तर्जुमा तथा कार्यान्वयन सहजीकरण, शिक्षक व्यवस्थापन तथा विकासका लागि मापदण्ड तर्जुमा तथा कार्यान्वयनमा सहजीकरण, सेवाकालीन शिक्षक तालिमको लागि पाठ्यक्रमको ढाँचा निर्माण एवं स्वीकृति, कोष तथा स्रोत सामग्रीको विकास, प्रशिक्षक तयारी, तालिम मापदण्ड विकास, तालिमको प्रमाणीकरण तथा समकक्षता निर्धारण गर्ने, प्रदेश अन्तर्गतका शैक्षिक तालिम केन्द्र तथा शैक्षिक तालिम कार्यक्रम तथा निकायहरूको सम्बन्धन, प्राविधिक सहयोग, समन्वय, अनुगमन तथा नियमन, शिक्षक तालिम सम्बन्धी नीति, मापदण्ड र स्तरीकरण, पाठ्यक्रम प्रारूप, योग्यता निर्धारण, सिप परीक्षणको मापदण्ड तथा तालिम केन्द्रसँगका समन्वय, समावेशी शिक्षा, लैङ्गिक समविकास, मातृभाषा तथा विशेष शिक्षा सम्बन्धी कार्य र विद्यालयमा हुने विपद जोखिम न्यूनीकरणका लागि सुरक्षित विद्यालय नीति तथा एकीकृत विद्यालय सुरक्षा कार्यक्रम सम्बन्धी कार्यक्रमहरूको विकास तथा कार्यान्वयन, नमुना विद्यालय विकास व्यवस्थापन एवं सञ्चालनमा समन्वय र सहजीकरण, परम्परागत जसमा गुरुकुल, गुम्बा, गोन्पा, मदरसा लगायत वैकल्पिक एवं खुला शिक्षा तथा निरन्तर सिकाइ सम्बन्धी नीति एवं मापदण्ड निर्धारण एवं कार्यान्वयनमा सहजीकरण, विभिन्न तहमा शैक्षिक गुणस्तर सुधारका लागि शैक्षिक सामग्रीको सूची विकास, तालिम पाठ्यक्रम तथा सन्दर्भ सामग्री विकास र प्रमाणीकरण, नमुना तालिम सामग्री उत्पादन तथा वितरण सम्बन्धी कार्यहरू, विद्यालय शिक्षाका नमुना परीक्षण कार्यक्रमहरू सञ्चालन तथा प्राप्त नतिजाका आधारमा आवश्यक सुधारका नीति तर्जुमा, भाषिक लैङ्गिक अपाङ्गता लगायतका विविधतालाई व्यवस्थापन गर्न समावेशी शिक्षा नीति अनुरूपका नमुना कार्यक्रमहरू तर्जुमा एवं कार्यान्वयन, विद्यालय पोषण, बालमैत्री विद्यालय सम्बन्धी सहजीकरण तथा सबलीकरणका कार्यहरू र शिक्षक तथा शिक्षा प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड विकास कार्यक्रम तर्जुमा, कार्यान्वयन र प्रमाणीकरण। त्यसैगरी दूर शिक्षा खुला सिकाइ कार्यक्रमको लागि श्रव्य तथा श्रव्य दृश्य सामग्री विकास एवं प्रसारण कार्यक्रम सञ्चालन एवं समन्वय, स्वदेशी तथा विदेशी दात्री संस्था, सरकारी तथा गैर सरकारी संस्था एवं तालिम प्रदायक संस्थाहरूसँग साझेदारी र सहकार्यमा शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्यक्रम तर्जुमा एवं कार्यान्वयन, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा तथा सामुदायिक सिकाइ केन्द्रको नीति तर्जुमा, योजना विकास र नियमन, केन्द्रमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन, वृत्ति विकास, क्षमता विकास र आन्तरिक व्यवस्था सम्बन्धी कार्यहरू, समावेशी शिक्षा, लैङ्गिक समविकास तथा विशेष शिक्षा सम्बन्धी कार्यहरू, स्रोत केन्द्रको मापदण्ड, नक्साङ्कन र स्रोत व्यक्तिको छनौट तथा सेवा शर्त सुविधा सम्बन्धी कार्यहरू, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय गर्न तोकिएका अन्य कार्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेका अन्य कार्यहरू यसले सम्पन्न गर्दछ।